कार्यक्रममा मन्त्री शर्माले २ नम्बर प्रदेशमा निर्वाचन सार्नुको मुख्य कारण सुरक्षाको विषय नभएको बताउनुभयो। उहाँले ऐनको संशोधन भए पनि ऐन प्रयोगमा ल्याउन समय नपुग्ने भएका कारण निर्वाचनको मिति सार्नु परेको बताउनुभयो।
अहिलेको २ नम्बर प्रदेशको निर्वाचन सर्नुको कारण पछिल्लो समयमा ऐनको संशोधन हुनु र संशोधित ऐन अनुसार त्यसको प्रयोग गर्ने समय नहुनुको कारणले सरेको हो। त्यसमा राजपाका मुख्य नेताहरू सहितको सामान्य प्रधानमन्त्रीको छलफल वार्ता र राजनीतिक नेताहरूको छलफल र वार्ताका आधारमा उहाँहरूसँग सहमति गरेर सारिएको।
मन्त्री शर्माले निर्वाचन पहिलो चरणमा भएको स्थानीय तह निर्वाचनमा देखिएका कमी कमजोरीलाई दोस्रो चरणमा हुन नदिन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभयो। उहाँले निर्वाचनको समयमा हुने अवाञ्छित गतिविधिहरूलाई ध्यानमा राख्दै भयरहित वातावरणमा मतदाताहरूलाई मतदान गर्ने वातावरण बनाउन पनि सुरक्षा निकायका तीनै तहका प्रमुखलाई निर्देशन दिनुभएको छ। मंगलबार प्रदेश नम्बर ७ को स्थानीय तह निर्वाचन सुरक्षा गोष्ठीमा सम्बोधन गर्दै मन्त्री शर्माले निर्वाचन सुरक्षाको सम्पूर्ण तयारी पूरा भएको उल्लेख गर्दै पहिलो चरणमा भएका कमी कमजोरीलाई दोस्रो चरणमा दोहोरिन नदिन सबै सुरक्षा निकायहरूलाई सचेत हुन निर्देशन दिनुभयो।
जनतालाई स्वतन्त्र रूपमा गएर मत हाल्ने वातावरण बनाउनको लागि सुरक्षाको सम्पूर्ण तयारी भएको छ। सरकारले आफ्नो साधन स्रोत र शक्तिको भरपुर प्रयोग गर्ने योजना बनाएको, निर्वाचन आयोगले त सम्पूर्ण तयारी गरेर प्रक्रिया अगाडि बढिसकेको हुँदा दोस्रो चरणको निर्वाचन शान्तिपूर्ण रूपमा भयरहित ढङ्गले सम्पन्न हुने हामीले निष्कर्ष निकालेका छौँ।
उहाँले आयोगले निर्वाचनका लागि भरपर्दो सुरक्षा व्यवस्था मागेकाले गृह मन्त्रालय उच्च सुरक्षा दिन सक्षम रहेको दावी समेत गर्नुभयो। कार्यक्रममा मन्त्री शर्माले २ नम्बरमा समेत निर्वाचन हुने भन्दै सुरक्षा निकायलाई त्यसतर्फ समेत केन्द्रित रहन आग्रह गर्नुभएको थियो।